कमजोर नठान्नुहोस् प्रधानमन्त्री ज्यू। भाद्र 23 र 24 गते फर्केर हेर्नुहोला जेन्जीको शक्ति के हो, जेन्जीको ताकत के हो। आज सुकुम्बासीहरू हत्या हुँदा मानव अधिकार आयोग कहाँ छ? आज जेन्जीहरू आज जेलभित्र सडिरहेका छन्, त्यति मानव अधिकार आयोग कहाँ छ? हाम्रा 78 जना हाम्रा जेन्जी जो शहीद हुनुभएको उहाँले न्याय पाउनु भएको छैन, कति घाइते छन्, मानव अधिकार आयोग कहाँ छ? तपाईँ मानव अधिकार आयोगको हरिहर भवनमा बसेर कलङ्कको टीका नलगाउनुहोस्। मानव अधिकार आयोग यो देशमा मात्र सम्बन्ध छैन, अन्तर्राष्ट्रिय हाम्रा सन्धि सम्झौताहरू छन्, युनाइटेड नेसन छ, थुप्रै खालका सन्धिहरूमा हाम्रो मानव अधिकार आयोग बाँधिएको छ। आज अन्तर्राष्ट्रिय समुदायले समेत यो देशमा मानव अधिकार छैन, जसले जसलाई हाने पनि हुन्छ, काटे पनि हुन्छ, पाउमा ल्याएर आफ्नो हातमा ल्याएर चाहिँ सम्पूर्ण विश्वविद्यालयलाई कब्जा गर्ने, आफ्नो नियन्त्रणमा ल्याउने, आसेपासे भर्ने पद्धति ल्याएको छ। त्यसैले चाहिँ अध्यादेशहरू देश बनाउनका लागि ल्याएका थिएनन्, केवल आफ्ना मान्छे भर्ती गर्नका लागि र त्यो पावर कब्जामा ल्याउनका लागि गरिएका थिए। त्यसैले चाहिँ यो कुरा पनि सच्याउन आवश्यक छ। यो राष्ट्रवादी सरकार लिपुलेक मिचिएको देख्दैन, लिपुलेकबाट अरू देशले नै व्यापार गरिरहेको देख्दैन। यो सरकार बहिरो भएको छ। यो सरकार बालुवाटारभित्र, सिंहदरबारभित्र चिर निद्रामा छ। आज सुकुम्बासीहरूमाथि देखाइएका बन्दुकहरू, खटाइएका आर्मीहरू लिपुलेक, कालापानी, लिम्पियाधुरामा पठाउने कि नपठाउने बालेन्द्र शाहज्यू, तपाईँका ती आर्मीहरू नेपाली जनताका आर्मी होइनन्। नेपाली जनताका आर्मी भइदिए त सर्वोच्च अदालत, सिंहदरबार, शीतल निवास, बालुवाटार जल्थेनन् होला। नेपाली जनताका आर्मीहरू होइनन्, ती बालेन्द्र शाह बालेनका आर्मीहरू हुन्। तपाईँका आर्मीलाई लिपुलेक पठाउनुहोस्, सुस्ता पठाउनुहोस्, सीमामा पठाउनुहोस्। आज भारतको सेनाले चाहिँ आज हाम्रो लिपुलेकमा रोड खनिरहेको छ, सडक खनिरहेको छ, त्यो रोक्नुहोस्। तपाईँसँग ताकत छ भने तपाईँ तत्काल एक्सन लिनुहोस्, होइन भने नेपाली जनता, नेपाली युवा चुप लागेर बस्दैन। आफ्नो देशको रक्षाका खातिर, हाम्रो देशको भौगोलिक अखण्डता, सार्वभौम सत्ताका खातिर लड्न तयार छौँ, ज्यान दिन तयार छौँ, बलिदानी दिन तयार छौँ। तर देश भनेको के हो? देश भनेको राष्ट्रिय झन्डा मात्र हो? देश भनेको बालुवाटार मात्र हो? व्यवस्थापिका संसदमा प्रत्येक विधेयकको अंश अंश, बुदा बुदा बहस हुन आवश्यक छ। मानव अधिकार आयोगको प्रतिवेदन भाद्र 23 र 24 गते भएको मानवाधिकार हननका घटनालाई लिएर चाहिँ राष्ट्रिय मानवाधिकार आयोग हरिहर भवन ललितपुरले चाहिँ मानवाधिकार आयोगकी आयुक्त लिल्ली थापाको नेतृत्वमा 3 सदस्यीय सदस्य रहने गरेर चाहिँ जाँचबुझ तथा छानबिन आयोग बनायो। 2 महिना अगाडि नै 10,000 पृष्ठको आफ्नो प्रतिवेदन आयोगलाई बुझाइसक्यो र त्यो प्रतिवेदनले स्पष्ट भनेको छ, भाद्र 23 र 24 गते जहाँ जहाँ मानवाधिकार हनन भएका छन्, जसले जसले आगो लगाए, जसले जसले प्रहरी मार्यो, बच्चाहरू मारे, जसले जसले मान्छेका व्यक्तिगत सम्पत्तिमा तोडफोड गरे, पत्रकारको अधिकार खोसियो, नागरिकको अधिकार खोसियो, प्रहरीको अधिकार खोसियो र युवा विद्यार्थीको अधिकार खोसिएको थियो, त्यो विषयमा त्यो आयोगले सूक्ष्म अनुसन्धान गरेर अध्ययन गरेर चाहिँ तत्काल सार्वजनिक गर्न भनेर आयोगका अध्यक्ष तपबहादुर मगरलाई हस्तान्तरण गर्यो। तर दुई दुई महिनासम्म पनि भइसक्दा पनि त्यो आयोग अत्तो पत्तो छैन। र अस्ति हामी गयौँ, अध्यक्षज्यू यो देशमा मानवाधिकार छ कि छैन, यो देशमा मानवाधिकार सुनिश्चित हुनुपर्छ कि पर्दैन, तपाईँहरू के गर्दै हुनुहुन्छ? दुई दुई महिनासम्म प्रतिवेदन सार्वजनिक गर्नु पर्दैन, जनताले पढ्न पाउनु पर्दैन, गल्ती कहाँ के भएको त्यसको सिफारिस गर्नु पर्दैन भन्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरिमा म बिरामी भएर दिल्ली गएको थिएँ भन्नुभयो। त्यस पछाडि चाहिँ तपाईँ बिरामी भए भनेर चाहिँ अर्को आयुक्तलाई जिम्मेवारी दिनुहोस्, उहाँले सार्वजनिक गर्नुहुन्छ भन्दाखेरिमा चाहिँ उहाँले चाहिँ एकदमै उहाँको शैली एकदम अस्वाभाविक देखियो र उहाँले चाहिँ तपाईँहरू जे गर्न मन लाग्छ गर्नुहोस्, आयोगको प्रतिवेदन तत्काल आउँदैन भन्ने टाइपको कुरा गर्नुभयो। म तपबहादुर मगरलाई भन्न चाहन्छु, तपाईँको शैलीले आज मानवाधिकार आयोग आज एउटा कागजमा सीमित भएको छ, मारे पनि हुन्छ भनेर भन्ने अवस्था आएको छ। अस्ति हामी अर्को दिन गयौँ, अर्को दिन हामी सिँढी चढ्नै पाएका थिएनौँ, तलबाट डिएसपीको टोली आएर हामीलाई पक्राउ गरेर चाहिँ 8 घन्टा जिल्ला प्रहरी परिसर ललितपुरमा राखियो। र विडम्बनाको कुरा, मानवाधिकार आयोगको गेटैमा मानवाधिकारको हनन भएको छ र मानवाधिकार आयोग यो स्थितिसम्म पुगेको छ, जुन एकदमै लाजमर्दो र एकदमै डरलाग्दो स्थिति हो। मानवाधिकार आयोग सच्चिन आवश्यक छ। त्यसका लागि युवाहरूले, हामी जेन्जीहरू सङ्घर्ष गर्न तयार छौँ, अगाडि बढ्न तयार छौँ, हामी सडकमै छौँ। र अर्को कुरा चाहिँ सीमा सम्बन्धीका कुराहरू उठिरहेका छन्। अस्ति हामीले भर्खर मात्र सीमाविदहरूसँग, परराष्ट्रविदहरूसँग चाहिँ हामीले विचार विमर्शहरू गऱ्यौँ र हाम्रो कालापानी, लिम्पियाधुरा नक्सामा त हाम्रो छ, तर कुनै अरू देशले चाहिँ हाम्रो जग्गा भोग चलन गरिरहेको छ, अरू देशकै कब्जामा छ, भारतको कब्जामा छ। र त्यही आज करिडोरमा चाहिँ आज नेपाललाई थाहा नै नदिएर चाहिँ आज दुई देशले चाहिँ व्यापारिक सम्झौता गरेर चाहिँ त्यहाँबाट ट्र्याक खोल्ने त्यहाँबाट आज करिडोर खोल्ने कामहरू भइरहेको छ। तर देश भनेको सिंहदरबार मात्र हो, देश भनेको काठमाडौँ मात्र हो, देश भनेको नागरिकता मात्र हो, देश भनेको भाषा संस्कृति मात्र हो, देश भनेको भूमि पनि हो, देश भनेको कालापानी पनि हो, लिम्पियाधुरा पनि हो, लिपुलेक पनि हो, सुस्ता पनि हो। हाम्रा आज हजारौँ जङ्गे पिलरहरू हराइएका छन्, हडपिएका छन्, तर सरकार नेपाली जनताको आँखामा छारा हाल्नका लागि एउटा सामान्य कूटनीति नोट लेखेर पठाउँछ, जुन भारतले त्यो भारतको सम्बन्धित परराष्ट्र मन्त्रालयसँग पुग्दैन, रद्दीको टोकरीमा फालिन्छ। त्यसरी हाम्रो सीमा समस्या समाधान हुन्छ। त्यसैले चाहिँ सरकारलाई सुझबुझ ढङ्गले हामी अब आइतबारदेखि सोमबारसम्म हामी परराष्ट्र मन्त्रीदेखि लिएर प्रधानमन्त्री कार्यालयमा चाहिँ ज्ञापन पत्र पनि बुझाउँदैछौँ, प्रतिवेदन पनि बुझाउँदैछौँ। तत्काल कालापानी लिपुलेक हामीलाई चाहिन्छ, हाम्रो नक्सामा र हाम्रो भोग चलन हुनुपर्छ, होइन भने नेपाली जनता र हामी युवाहरू चुप लाग्दैनौँ भनेर हामीले भनेका छौँ र हामी त्यसरी नै अगाडि बढ्छौँ। र अर्को कुरा छ, जति बेला राजसभा सडकमा थियो, संसदको प्रतिपक्षमा थियो, त्यति बेला राजसभाका नेताहरू एउटै कुरा भन्दै थिए, सांसदका स्वकीयहरू राखेर राज्यलाई अनावश्यक किन भार थपेको, सांसदलाई किन स्वकीय चाहियो, किन उनीहरूलाई यो सांसद के अरे स्वकीय राखेर किन बिचौलियागिरी गरेको भनेर चाहिँ सांसदमा कुर्लिन्थे। आज तिनै सांसदलाई एक एकजना स्वकीय चाहियो अरे, एक एकवटा गाडी चाहियो अरे, काठमाडौँमा घर चाहियो अरे, सांसदलाई रिसर्च एउटा के अरे उनीहरूलाई पुरै परिपूर्ति पुरा उहाँहरूको गर्नुपर्छ भनेर भनिरहेका छन्। आज प्रतिनिधि सभाका र राष्ट्रिय सभाका 334 जना माननीयहरूलाई एक एकजना स्वकीय दिने हो भने मात्रै 5 वर्षमा 1 अरबभन्दा बढी पैसा खर्च हुन्छ। एकजना माननीयले आफ्नो काम गर्न नसक्ने, आज माननीयहरू कुनै पार्टीका प्यादा भएर संसदमा चुपचाप बसिरहेका छैनन्। उनीहरूलाई न बिजनेस दिएको छन्, उनीहरूलाई विधेयकमाथि विचार विमर्श गर्ने जिम्मा दिएको छ, न उनीहरूलाई कानुन बनाउने जिम्मेवारी दिएको छ, केही पनि छैन। उनीहरूलाई अरबौँ अरबौँ खर्च गरेर स्वकीय दिनुपर्ने, गाडी दिनुपर्ने, यसकै लागि जनताले जिताएका हुन्। के तपाईँले स्वकीय चाहिने हो? यदि स्वकीय चाहिन्छ भने म माननीयज्यूलाई भन्न चाहन्छु, आफ्नै तलब र सेवा सुविधा काटेर स्वकीय राख्नुहोस्। राज्यको सम्पत्ति दोहन गरेर चाहिँ राज्यलाई अनावश्यक भार राखेर चाहिँ स्वकीय राख्ने कुरा स्वीकार्य छैन। म सभामुखज्यूलाई भन्न चाहन्छु, हिजोका दिनमा तपाईँहरू सडकमा हुँदा, प्रतिपक्षमा हुँदा त्यही स्वकीय तपाईँलाई गाँडो हुने, आज तपाईँहरू सत्तामा हुँदा, आज तपाईँहरूको संसदमा बहुमत हुँदा तपाईँलाई त्यही स्वकीय प्यारो हुने, आज अर्बौँ राज्यलाई भार पारेर चाहिँ त्यो स्वकीय सुविधा राखिनु हुँदैन, खारेज हुनुपर्छ र सांसदहरूले आफ्नो काम आफै गर्ने ताकत र सामर्थ्य राख्नुपर्छ। यदि तपाईँहरूमा त्यो ताकत र सामर्थ्य छैन भने सांसदबाट राजीनामा दिनुहोस्। हामी योग्यहरू आउन तयार छौँ, योग्य लड्न तयार छौँ, अगाडि बढ्न तयार छौँ। र म अब अन्तिममा छु र अन्तिममा भन्न चाहन्छु, यति बेला संविधान संशोधनको बहस तीव्र तरिकाले चलिरहेको छ। प्रधानमन्त्रीका एकजना सल्लाहकार असीम शाह संविधान संशोधनको प्रमुख हुनुहुन्छ। के यो देशमा संविधानविदहरू छैनन्? के यो देशमा संविधान लेख्नेहरू हाम्रा अन्य संविधानगणहरू छैनन्? के यो देशमा विज्ञहरू छैनन्, एक्सपर्टहरू छैनन्? एकजना सल्लाहकारलाई संविधान संशोधन जस्तो यस्तो देशको सर्वोच्च कानुन बनाउने र त्यसको संशोधन गर्ने जिम्मेवारी दिएको छ। र उहाँले चाहिँ अस्ति एउटा के निर्णय गर्नुभएछ भन्दाखेरि जेनजीहरूलाई का पनि राय सल्लाह सुझाव लिनुपर्छ भन्नुभएछ। र जेनजीहरूलाई बोलाउने क्रममा चाहिँ अमेरिकी युथ काउन्सिलका दलालहरू, हिजोका सरकारका दूतहरू, भरौटेहरूलाई मात्रै उहाँले बोलाउनु भयो। घाइते सहित र जो वास्तविक परिवर्तन चाहेको छ, जसले साँच्चीकै देशको आमूल रूपान्तरण चाहेको छ, ती जेनजीहरूलाई उहाँले उपेक्षा गर्नुभयो। र म असीम शाहज्यूलाई भन्न चाहन्छु, तपाईँ संविधान संशोधन गर्दै हुनुहुन्छ कि र अमेरिकी युथ काउन्सिललाई बलियो बनाउँदै हुनुहुन्छ अथवा विदेशीका अभिष्टहरू, इच्छा चाहनाहरू पुरा गर्ने कानुन लेख्दै हुनुहुन्छ? होइन भने जेनजी सडकमा छ, घाइते सडकमा छ, हामी सडकमा छौँ। आउनुहोस्, माइतीघरमा संविधान संशोधनको बहस गर्नुपर्छ भने गर्न तयार छौँ, बालुवाटारमा हो भने बालुवाटारमा गर्न तयार छौँ, सिंहदरबारमा हो भने सिंहदरबारमा गर्न तयार छौँ, मिडिया हाउसमा हो भने मिडिया हाउसमा गर्न तयार छौँ। होइन भने कुनै अमुक व्यक्तिहरूलाई पत्र काटेर अमेरिकी युथ काउन्सिलको पाउमा तपाईँले संविधान संशोधन र जेनजी मुद्दाहरू चढाउन खोज्नु भएको हो भने नेपाली जनताले हेरिरहेका छन्, देखिरहेका छन्, बुझिरहेका छन् र हामी सडकमै छौँ। तपाईँहरूको यो करतुत र नालायकका विरुद्ध हामी 36 साल चाहिँ उठ्छौँ। हामीलाई कसैको डर छैन, हामीलाई कसैको प्रलोभन छैन, हामीले कसैबाट परिचालित पनि छैनौँ। हामीभित्र देशप्रतिको भावना छ, हामीलाई देश बदल्नु छ, समाज बदल्नु छ, विधि बसाउनु छ, थिति बसाउनु छ र गलत गर्नेहरूलाई हामी सजग गराउँछौँ, सचेत गराउँछौँ भन्दै र अन्तिममा एउटा अर्को कुरा म के थप्न चाहन्छु भन्दाखेरिमा चाहिँ पेट्रोलियम पदार्थ र इन्धनको मूल्य तपाईँलाई थाहा छ होइन, दक्षिण एसियाकै नेपालमा पेट्रोलियम पदार्थको मूल्य महँगो छ। हामी अस्ति पेट्रोलियम पदार्थको मूल्य वृद्धिका खातिर हामी आयल निगममा गएका थियौँ। अघिल्लो दिन हामीलाई धरपकड गरेर त्यहाँबाट प्रहरीलाई हामीलाई जबरजस्ती गिरफ्तारी गर्न समाउन लगाएर चाहिँ माइतीघर पुगाइयो। हामी अर्को दिन चाहिँ त्यति बेलाका महानिर्देशक चण्डिका प्रसाद भट्टज्यूलाई भेटेर हामीले भन्यौँ, महानिर्देशकज्यू, तेलको मूल्य त भारतमा बढेको छैन, चाइनामा बढेको छैन, भुटानमा बढेको छैन, पाकिस्तानमा बढेको छैन, अफगानिस्तानमा बढेको छैन, बङ्गलादेशमा बढेको छैन, मालदिप्समा बढेको छैन, नेपालबाट कहाँबाट बढ्यो भनेर हामीले भन्यौँ। र भारतबाट आएको प्राइसिङ लिस्ट पनि हेरौँ, भारतबाट 92 रुपियाँ पेट्रोल आएको छ, यहाँ 219 रुपियाँ लगिएको छ। अनि जनतालाई बाहिर के मिडिया म्यानिपुलेसन गरिएको छ भन्दाखेरिमा चाहिँ के अरे मध्यपूर्वमा युद्ध छ, तेल आइरहेको छैन, तेलमा अब आज तपाईँले चाहिँ जनतालाई यसरी दुःख दिन मिल्छ, सुकुम्बासीलाई यसरी दुःख दिन मिल्छ? यही हो जेन्जी आन्दोलनको मर्म, यही हो भावना, यही हो के यसरी नै जेन्जीहरूले गोली खाएका थिए? के जेन्जीहरू यसरी नै 78 जनाले बलिदान गर्नु परेको थियो, 2300 घाइते हुनु परेको थियो? यही दिन देख्नका लागि कदापि थिएन। म तपाईँहरूलाई सजग र खबरदारी र ध्यानाकर्षण गर्न चाहन्छु। फेरि सुकुम्बासीहरूका कुरा उठाइरहँदाखेरिमा चाहिँ एउटा भनाइ छ नि, यो सरकार के गरिरहेको छ थाहा छ तपाईँहरूलाई? पहिला दण्ड दिइरहेको छ, त्यस पछाडि अनुसन्धान गरिरहेको छ। पहिला घर भत्कायो, पहिला उनीहरूको उठीबास लगायो, पहिला उनीहरूलाई आत्महत्या गर्न बाध्य बनायो, अहिले चाहिँ हामी उनीहरूलाई प्रमाणीकरण गर्छौँ, अहिले उनीहरूलाई पहिचान गर्छौँ, अहिले उनीहरूलाई घर दिन्छौँ, अहिले उनीहरूलाई लाल पूर्जा दिन्छौँ भनेर चाहिँ यो लाजमर्दो राजनीति गरिरहेको छ। यो कस्तो खालको विडम्बना अवस्था हो? राज्यसँग यत्रो स्रोत साधन छ, सेना छ, प्रहरी छ, त्यो सेना र प्रहरी कुन ठाउँमा प्रयोग गर्ने हो भन्ने कुरा तपाईँहरूलाई पछि भनौँला होइन। भूमि आयोग छ। म अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरिमा यो सुकुम्बासी र भूमिको कुरा स्थानीय सरकार अन्तर्गतको कुरा हो। स्थानीय सरकारले प्रमाणीकरण गर्ने, पहिचान गर्ने, भूमि आयोगलाई सिफारिस गर्ने, त्यस पछाडि केन्द्र सरकारले चाहिँ त्यसलाई कार्यान्वयन गर्ने कुरा होला नि त। तर एउटा प्रधानमन्त्रीको सनकको भरमा आज जति जति यो डोजर आतङ्कदेखि लिएर सुकुम्बासीहरूमाथि डोजर चलाएको छ, यो एकदमै दुःखद छ, यो कानुनी राज्यको उपहास हो भन्न चाहन्छु। र नेपालमा संविधान पनि छ। संविधानभन्दा पहिला यो सरकारले चाहिँ आफ्नो सरकार गठन भएको 2 हप्ताभित्र चाहिँ 100 बुँदे आफ्नो कार्यसूची निर्माण गर्यो। 100 दिनभित्र चाहिँ 100 बुँदा हामी यी काम गर्छौँ भनेर यो सरकारले चाहिँ आफ्नो कार्यसूची निकाल्यो। र त्यो कार्यसूचीको 91 बुँदामा यो सरकारले के लेख्यो भन्दाखेरिमा चाहिँ देशभरका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको एकीकृत डिजिटल लगत सङ्कलन तथा प्रमाणीकरण 60 दिनभित्र सम्पन्न गर्ने तथा 1000 दिनभित्र समस्या समाधान गर्न प्रतिबद्धता व्यक्त गर्ने र त्यसलाई कार्यान्वयनमा लैजाने भन्यो। एकातिर चाहिँ 100 बुँदे कार्यसूची निकालेर चाहिँ सुकुम्बासीलाई जग्गा दिन्छौँ, लाल पूर्जा दिन्छौँ भन्ने, अनि अर्को चाहिँ दुई दिनभित्र चाहिँ प्रधानमन्त्रीको मुड स्विङ भयो, बालुवाटारमा उहाँ एकदमै बरबराउनु भयो, म काठमाडौँको मेयर हुँदाखेरिमा मलाई प्रहरी दिएको थिएन, अहिले गृह मन्त्रालय मेरै अन्डरमा छ, अब यति बेला देखाइदिनुपर्छ भनेर चाहिँ सुकुम्बासीमाथि तजुक देखाइएको छ। यो सरासर भर्सनायोग्य छ। नेपालको संविधानले भन्छ, धारा 37ले भन्छ प्रत्येक नागरिकलाई आवासको हक सुनिश्चित हुनेछ। धारा 16ले भन्छ सम्मानपूर्वक बाँच्न पाउने हक सुनिश्चित हुन्छ भन्छ। धारा 42ले भन्छ सामाजिक न्यायको हक भन्छ र धारा त्यही 40को अर्को बुँदाले भन्छ भूमिहीन दलितको अधिकार सुनिश्चित गर्ने भन्छ। तर यो सरकार संविधान पनि देख्दैन, कानुन पनि देख्दैन, विधि पनि देख्दैन, नियम पनि देख्दैन, केवल एउटै कुरा देख्छ, दुई तिहाईको दम्भ, ताकत र निरङ्कुशता बाहेक केही पनि देख्दैन। नेपाली जनताले बुझ्नुपर्ने बेला आएको छ। हामीले सुरुदेखि भन्दै आएका छौँ, जनतासँग जोडिएका कुराहरू, देशसँग जोडिएका कुराहरू र जनजीविकासँग जोडिएका कुराहरूमा यो सरकारलाई एक महिना त के, एक घन्टा एक मिनट पनि हामी कुर्न तयार छैनौँ, म भन्न चाहन्छु। र अर्को कुरा यो सरकारले चाहिँ के गर्यो भन्दाखेरिमा चाहिँ देशमा उथल पुथल ल्याउँछौँ, देश हामी यो के अरे संसदबाट कानुन बनाउन ढिलो हुन्छ र यसरी देश चल्दैन भनेर सरकारले रातारात दर्जनौँ दर्जनौँ अध्यादेश ल्यायो। र ती दर्जनौँ दर्जनौँ अध्यादेशमध्ये म दुईटा अध्यादेश मात्र म तपाईँहरूलाई राख्न चाहन्छु। एउटा अध्यादेश के ल्यायो भन्दाखेरिमा चाहिँ संवैधानिक परिषद सम्बन्धी संशोधन अध्यादेश ल्यायो र त्यो अध्यादेशमा चाहिँ बहुमतको आधारमा चाहिँ प्रधान न्यायाधीश नियुक्ति गर्ने भनेर चाहिँ अध्यादेश ल्यायो। हामी मान्दछौँ कहिलेकाहीँ राज्यले छिटो काम गर्नुपर्ने हुन्छ, जनतालाई छिटो डेलिभरी दिनुपर्ने हुन्छ, सुशासनका मुद्दाहरू र जनतासँग जोडिएका मुद्दाहरू राज्य सञ्चालन गर्ने क्रममा कहिलेकाहीँ अध्यादेश पनि ल्याउनुपर्छ। तर अध्यादेश कुन तरिकाले ल्याइयो, कुन समयमा ल्याइयो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। तर संवैधानिक परिषद सम्बन्धी अध्यादेश कुन समयमा ल्याइयो भन्दाखेरिमा जति बेला प्रधान न्यायाधीश सिफारिस गर्नुपर्ने बेला थियो त्यति बेला चाहिँ सरकारले चाहिँ योग्यताका आधारमा अथवा विज्ञताका आधारमा प्रधान न्यायाधीश नियुक्ति गर्यो कि अथवा आफ्नो अनुकूल प्रधान न्यायाधीश क्यारे सिफारिस गर्यो भन्ने कुरा महत्त्वपूर्ण कुरा छ। हिजोका दिनमा केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवाहरूले के गर्थे थाहा छ तपाईँहरूलाई? आफ्नो पार्टीबाट आफू अनुकूलका न्यायाधीशहरू यसरी नै नियुक्तिहरू गर्थे, यसरी नै सिफारिस गर्थे। त्यति बेलाका केपी ओली र अहिलेका बालेन्द्र शाहबीच के फरक भयो? बालेन्द्र शाहले पनि त्यही गर्नु भएन, आफ्नो त्यो छैटौँ वरीयताको आफ्नो अनुकूलको न्यायाधीशलाई उहाँले प्रधान न्यायाधीश सिफारिस गर्नु भएन। खै तपाईँले थिति बसाएको, खै तपाईँले प्रणाली बसाएको? छैटौँ नम्बरको न्यायाधीश नियुक्ति गरिरहँदा त्यसको वैधता, त्यसको औचित्य, त्यसको विज्ञता पनि पुष्टि हुनुपर्छ सार्वजनिक रूपमा। त्यसको केही पनि सार्वजनिक रूपमा त्यसको वैधता कुनै पनि पुष्टि गर्न सकेको छैन यो सरकारले। म भन्न चाहन्छु उहाँको संसदीय सुनवाई बाँकी नै छ। म के अरे कार्यपालिकाको त्यो गलत निर्णयलाई व्यवस्थापिकाले सच्याउँछ भन्ने हामीले अपेक्षा गरेका छौँ। नियमित क्रमभङ्गता हुनुपर्छ, योग्यता विज्ञतालाई अगाडि ल्याइनुपर्छ। तर कार्यपालिका के अरे न्यायपालिका जस्तो संवेदनशील निकाय जो दशकौँ दशकौँदेखि एउटा नजिर बसेर आएको छ, एउटा पद्धति बसेर आएको छ, तर त्यो पद्धतिलाई तोडेर आफ्नो खल्टीको प्रधान न्यायाधीश नियुक्ति गर्ने जुन प्रचलन बालेन्द्र शाह बालेनज्यूले ल्याउनु भएको छ, यसले हाम्रो न्याय प्रणाली कहाँ जान्छ? भोलिका दिनमा सरकारका मुद्दाहरू अथवा सरकारले ल्याएका विधेयकहरू अथवा सरकारका पक्षमा फैसला हुन्छन् कि हुँदैनन्? भोलिको हाम्रो के अरे अदालतले गर्ने न्याय प्रणाली, अदालतका न्यायाधीशहरू भोलि प्रधान न्यायाधीशका लागि सरकारसँग चाप्लुसी गर्ने, चाकडी गर्ने, सरकारका पक्षमा मुद्दा फैसला गर्ने स्थिति आउँछ कि आउँदैन? यो विचार विमर्श हुनुपर्छ। संसदीय समितिमा एकदमै मिहिन ढङ्गले सूक्ष्म तरिकाले यसको विचार विमर्श हुनुपर्छ, अनि मात्र समितिले चाहिँ अनुमोदन गर्नुपर्छ भन्न चाहन्छु। एउटा विधेयकको कुरा म अर्को विधेयक जोड्न चाहन्छु। सरकारले चाहिँ विश्वविद्यालय सम्बन्धी संशोधन सम्बन्धी एउटा अर्को अध्यादेश ल्यायो, जुन अध्यादेश अन्तर्गत उपकुलपति, रेक्टर, रजिस्ट्रार लगायत सम्पूर्ण विश्वविद्यालयका पदाधिकारीहरूलाई पदमुक्त गर्यो। र पहिलेदेखि एउटा कुरा के उठ्दै आइरहेको थियो भन्दाखेरिमा चाहिँ विश्वविद्यालयमा कुलपति प्रधानमन्त्री हुने व्यवस्था हटाउनुपर्छ, प्रधानमन्त्रीले चाहिँ विश्वविद्यालय आफ्नो कब्जामा राख्ने, आफ्नो अन्डरमा राख्ने पद्धति हटाउनुपर्छ भनेर विभिन्न समय बनेका शिक्षा आयोगहरूले, शिक्षा समितिहरूले सरकारलाई सल्लाह सुझाव दिए। तर यो सरकारले, तर प्रधानमन्त्री बालेन्द्र शाह बालेन्द्रज्यूले अन्य सबै पदहरू उहाँले के अरे खारेज गर्नुभयो, तर सम्पूर्ण अधिकारहरू कुलपतिमा ल्याएर कुलपतिको अधिकारलाई यति बलियो बनाउनु भयो कि अब प्रधानमन्त्रीले जे चाहे त्यस्तै बन्ने, के अरे जस्तो चाह्यो त्यस्तै बन्ने अवस्था उहाँले चाहिँ सम्पूर्ण अधिकारहरू कुलपतिको आफ्नो। म राष्ट्रिय जेन्जी नागरिक अभियानको सहसंयोजक अजय सोडारीको तर्फबाट न्यानो न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आदरणीय पत्रकार साथीहरू, यति बेला देशमा 2/3 शक्तिशाली सरकार छ र त्यो सरकारको जोस बढी छ तर होस एकदमै कम छ। लोकतन्त्रको हुर्मत लिँदै त्यो होस कम भएको 2/3 शक्तिशाली सरकारले आज कानुन मानिरहेको छैन, आज विधि मानिरहेको छैन, आज थितिहरू मानिरहेको छैन।
प्रणालीहरू बसाउन मानिरहेको छैन, कानुनी राज्यको पालना गर्न मानिरहेको छैन। केवल कसैलाई देखाइदिने नाममा, कसैलाई भित्तामा पुगाइदिने नाममा र कसैलाई दुई तिहाईको धाक र धम्कीले प्रतिशोध साध्ने नाममा आज यो सरकार प्रतिशोधमा उत्रिएको छ, धाक र धम्कीमा उत्रिएको छ, निरङ्कुशतामा उत्रिएको छ। के लोकतन्त्रमा यो हुन सक्छ? के यसकै लागि के जनताले दुई तिहाईको अभूतपूर्व र असाधारण जनमत दिएका हुन्? यो होस गुमाउनका लागि जनताले तपाईहरूलाई यो दुई तिहाईको जनमत दिएका हुन्? म प्रश्न गर्न चाहन्छु। आज यो राज्यको, यो सरकारको दम्बले आज सुकुम्बासीहरू घरबार विहीन भएका छन्। आज यो सरकारको शक्ति आज कमजोरहरूमाथि, आज सुकुम्बासीहरूमाथि, आज जग्गा नहुनेहरूमाथि प्रयोग भइरहेको छ। यो सरकारको, प्रधानमन्त्री बालेन्द्र शाहज्यूको र यो राज्यको शक्ति म फेरि पनि भन्न चाहन्छु, कमजोरहरूमाथि, सुकुम्बासीहरूमाथि प्रयोग भइरहेको छ, जुन अत्यन्त दुःखद छ, खेदजनक छ म भन्न चाहन्छु। आज सुकुम्बासीलाई आज कुनै पनि खालको वैकल्पिक उपायहरू नअपनाएर उनीहरूको घाँस बाँस कपास, उनीहरूलाई न लाल पूर्जा, न उनीहरूलाई घर, न उनीहरूलाई वैकल्पिक वासस्थानको व्यवस्था नगरेर, सरकारको क्याबिनेटबाट कुनै पनि खालको निर्णय नगरेर एकजना प्रधानमन्त्रीको सनकको भरमा, उहाँको प्रतिशोधको भरमा, उहाँले देखाइदिन्छु भन्ने त्यो घमण्डका भरमा आज हाम्रा नेपाली चारजना सुकुम्बासी दाजुभाइ दिदीबहिनीले ज्यान गुमाइसक्नु भएको छ। राज्यको आतङ्कले इन्द्रबहादुर राईदेखि रबिन तामाङसम्म, कमला बमलादेखि उज्जवल तामाङसम्मले आज मृत्युवरण गर्न बाध्य भइसक्नु परेको छ। र म भन्न चाहन्छु, बालेन्द्र शाह बालेनज्यू, प्रधानमन्त्रीज्यू, तपाईँ सुकुम्बासीको हत्यारा हो कि होइन? तपाईँलाई हत्यारा भन्न मिल्छ कि मिल्दैन? चारजना सुकुम्बासीहरूले आज मृत्युवरण गर्नु परिसकेको छ। के हो यो? के सुकुम्बासी यो देशका नागरिक होइनन्? के सुकुम्बासी यो देशका जनता होइनन्? के उनीहरूसँग के नागरिकता छैन? यो कस्तो खालको तपाईँको दम्भ हो? आज तपाईँले सुकुम्बासी मार्नुभयो, भोलि तपाईँले दलित मार्नुहुन्छ, पर्सि तपाईँले आदिवासी मार्नुहुन्छ, त्यहाँ पछाडि तपाईँले उत्पीडन समुदाय मार्नुहुन्छ। त्यसपछि तपाईँको यो निरङ्कुशता, तपाईँको यो दम्भ, तपाईँको यो शक्ति क्रमशः सबैमाथि लादिने क्रममा छ। र हामी भन्न चाहन्छौँ, जेन्जीहरू, तपाईँहरूको यो कुकर्मका खातिर, तपाईँहरूको यो सनकका खातिर जस्तो सुक्कै विद्रोह गर्न पनि तयार छ, जस्तो सुक्कै युद्ध गर्न पनि तयार छ। हामीले तेल बढाउनु पर्यो भनिएको छ, तर भित्रको कालो करतुत अर्कै छ। आदरणीय न्यायप्रेमी नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी, भित्र चाहिँ आयल निगमको घाटा परिपूर्ति गर्नुपर्छ। यति बेला दुई तिहाईको सरकार छ, यो दुई तिहाई सरकारको विरुद्ध कोही पनि बोल्न सक्दैनन्, कोही पनि आवाज उठाउन सक्दैनन् भनेर चाहिँ मध्यपूर्वको युद्धको त्रास देखाएर पेट्रोल, डिजल, मट्टीतेल र कच्चा पदार्थको मूल्य बढाइएको छ। भारतबाट तेलको मूल्य बढेर आएको छैन। प्रत्येक तपाईँहरू पत्रकार साथीहरू, तपाईँहरू जवाफ माग्न जानुहोस् आयल निगममा, त्यहाँका महानिर्देशकज्यूलाई सोध्नुहोस् र प्राइसिङ लिस्ट हेर्नुहोस्, भारतमा कतिमा आएको छ, यहाँ कतिमा बेचिएको छ। आज पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिले आज सार्वजनिक यातायातको मूल्य, निर्माण संरचनाको मूल्य, आज हाम्रा दैनिक जीवनमा प्रयोग हुने हरेक सामानको मूल्य बढिरहेको छ, कालोबजारी भइरहेको छ, जनताको ढाड सेकिएको छ, तर सबै चुपचाप बसिरहेको स्थिति छ। यो गलत प्रवृत्ति, गलत शैली।
कालापानी, लिपुलेख र लिम्पियाधुरा भारतले अतिक्रमण गर्दै जाँदा 2020मा केपी शर्मा ओलीले भारतमा जानुभयो र भारतको कालोपानी, लिपुलेख र लिम्पियाधुरा मैले चाहिँ फेरि नयाँ नक्सा परिमार्ज गरेँ भनेर उहाँले एउटा नक्सा बनाउनु भयो र उहाँको बर्थडे हुँदाखेरि उहाँले नै त्यो नक्सा बनाएर नक्सा नै खाइदिनु भयो। म के भन्न चाहन्छु भनेपछि आज कुनै सामान्य कुरा लिएर उभिएको छु भन्ने मलाई लाग्दैन। सन् 1816 को सुगौली सन्धिले भनेको छ कालापानी, लिपुलेख र लिम्पियाधुरा केवल नेपालको मात्र हो।
यो हाम्रा प्रधानमन्त्री अहिलेका जतिपय मै हुँ भन्ने नेताहरू किन संसदमा कुरा उठाउन सक्दैनन्? हामी कति चुप लागेर बस्ने? हामीलाई भारतले कति हनन दबाब गरेर बसिएको सहिरहने? हामी त्यो सहन चाहँदैनौँ। आज हामीसँग हात हतियार छैन, आज हाम्रो देश कमजोर छ भनेर सबैले हेप्न चेप्न खोज्ने र हाम्रो विपक्ष मित्रहरूले तिमीहरू के नै गर्छौ र भनेर चुप्प लागेर बस्ने अवस्था छैन। हामीसँग हात हतियार नभए पनि हाम्रो आवाज बुलन्द हुनेवाला छ। म यो कुरा भन्न चाहन्छु कि कालापानी, लिपुलेख र लिम्पियाधुरा हाम्रो केवल नेपाल माटो मात्रै होइन, यो नेपाल आमा हो, यो इतिहास हो। यो नेपाली जनताले बुझ्न जरुर छ र नेपाली जनता, यहाँका जनताले कुरा मात्रै गर्ने, भाषण मात्रै गर्ने, कालापानी, लिपुलेख र लिम्पियाधुरा त्यहाँका सीमामा बसेका जनताहरूलाई यतादेखि पनि हान्छन्, त्यहाँकै कालापानी नेपालको सीमामा रहेका जनताहरूलाई लाग्छ, उता भारतदेखि पनि हान्छन्, त्यहाँकै जनताहरूलाई पीडा परिरहेको छ। म के भन्न चाहन्छु भने अहिलेको सरकार चुप्प लागेर बस्नु भएन। यो विषयलाई कुनै सानो रूपमा लगेर मौनता लगेर बस्नु भएन। आज हामी कालापानी र लिपुलेखका बारेमा कति पछाडि हटेका छौँ। भारतको दबाब सहनु परेको छ। भारतका धोतीहरूले आन्दोलन नाराबादी लगाएर अगाडि बढिरहेका छन्। हामी चुप लाग्नेवाला छैनौँ। म यहाँदेखि भन्न चाहन्छु, भारतको प्रधानमन्त्री नरेन्द्र मोदीलाई म तपाईँ हिजो कालापानी लिपुलेख र लिम्पियाधुराका जनताप्रति त्यहाँकै नेपालको ढाका टोपी लगाएर तपाईँले बहस गर्नुभएको थियो, त्यहाँ जानुभएको थियो। त्यो चाहिँ नेपालको ढाका टोपी भनेको नेपालको सगरमाथा हो, नेपालको आमा हो। र म के भन्न चाहन्छु भने यहाँदेखि नै अहिलेको सरकार चुप्प लागेर बस्नु भएन, यो कुरा उठाएर अगाडि बढ्नु पर्यो। र सुकुम्बासीका पनि पीडा छन्। यहाँ अहिलेको बालेन सरकारले विभिन्न खालका कामहरू गर्छौँ भनेर 100 दिनमा सुकुम्बासीका घरहरू टहराहरू भत्काउने कामहरू गरिरहेका छन्। र सुकुम्बासी धेरै नाम मलाई थाहा भएन, एउटा व्यक्तिको नाम थाहा छ, रबिन तामाङ, उहाँले चाहिँ आत्महत्या गर्नुभएको छ। हो, सुकुम्बासी र हुकुमबासी को हुन् त्यो नै छानबिन गरेर एउटा डाटा निकालेर उहाँहरूलाई एउटा ठाउँमा लिएर राख्न सकिँदैन भने किन भटाभट घरहरू भत्काउने र किन नेपाली जनतालाई धोका दिने जस्तो कामहरू गर्नुभएको छ? हिजो त्यही सुकुम्बासी पहरको जनताले गर्दा तपाईँले चुनाव जित्नुभयो। आज चुनाव जितेर आफ्नो सरकार दुई तिहाईको बनाइसकेपछि नेपाली गरिब पिछाडिएका घर जग्गा नभएका व्यक्तिहरूलाई डोजर चलाएर तपाईँले भगाउनु भयो। यो कुनै राजनीतिक हो कि राजनीति हो? म यही संवाद डब्लीदेखि भन्न चाहन्छु, हामी सम्पूर्ण राष्ट्रिय जेन्जी नागरिक अभियानका साथीहरू अस्ति मानव अधिकार प्रतिवेदन सार्वजनिक गर भन्दाखेरि उहाँकै को हुनुहुन्छ, कहाँदेखि हामीलाई परिचालित, हामीलाई भनिरहेका छन् कि तपाईँहरू कोदेखि परिचालित हुनुहुन्छ? तपाईँ एमालेका झोलेहरू, काङ्ग्रेसका झोलेहरू, माओवादीका झोलेहरू लगायत हामीलाई तपाईँहरू राजावादी भनेर धेरै साथीहरूले भन्नुभएको छ। तपाईँहरू हाम्रो भिजन के छ, हामीले के चाहिरहेका छौँ भन्ने कुरा हामीसँग बुझ्नुहोस्, हामीसँग खण्डन मण्डन गर्नुहोस्, आउनुहोस्। तपाईँहरू हामीलाई एउटा सानो स्ट्याटर र मेसेजको भरमा त्यसरी नभन्नुहोस्। तपाईँ हामीसँग बहस गर्नुहोस् न, आउनुहोस् न, तपाईँ हामीसँग बहस गर्नु। किन तपाईँहरू नाना थरी कुरा गर्नुभएको छ? आउनुहोस्, हामीलाई 100 जना चाहिएको छैन। राष्ट्रिय जेन्जी नागरिक अभियानमा स्वागत छ, सबै आउनु, स्वच्छ पखा लिएर, धोई पखा लिएर आउनुहोस्। हामीसँग 100 जना चाहिँदैन, हामीलाई 10 जना भए पुग्छ। 10 जना आउनु, तर 100% आउनु।
म एउटा अन्तिम कुरा के भन्न चाहन्छु भने इतिहासले दबाए डरले कमजोर बन्यो राजनीतिक अवस्था। राजनीतिक कुनै सत्ता र भत्ता खानको लागि होइन, गरिब पीडा, गरिबी निमुखाको पीडाको लागि राजनीति गर्नुपर्छ। र म के भन्छु भने यहाँदेखि नै इतिहासले देखायो डरले थरथरी कामिरहेका छन् र हामी हाम्रो जेन्जी नागरिक, राष्ट्रिय जेन्जी नागरिक अभियानका साथीहरूलाई धेरै ठाउँदेखि थर्काउने हम्काउने जस्ता धम्कीहरू आएका छन्। तपाईँहरू यसो नगर्नुहोला भन्न चाहन्छु। गर्ने भए चाहिँ तपाईँ फिल्डमा आउनुहोस्, हामीसँग अगाडि प्रत्यक्ष कुरा गर्नुहोस्, म त्यो भन्न चाहन्छु। र कालापानी र विशेष गरी लिपुलेख र लिम्पियाधुराको बारेमा म भारतका प्रधानमन्त्रीलाई भन्न चाहन्छु। म यो एउटा सानो डायलग भन्न चाहन्छु, हिन्दीमै भन्न चाहन्छु। कालापानी, लिपुलेख और लिम्पियाधुरा ए नेपाल का जमीन नहीं है, ए नेपाल आमा है, ए लेकिन भारत के प्रधानमंत्री नरेंद्र मोदी जी ये देश हमारा है, ए आपले हमको फिर्ता जरूर देना नहीं दिएगा तो भारत छोटा है लेकिन उसका इतिहास छोटा नहीं है, वीर गोर्खाली का संतान है हम, ये बोल्न चाहता हूँ। हस्त, धन्यवाद।
धन्यवाद। धन्यवाद। हाम्रो राष्ट्रिय जेन्जी नागरिक।